nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले अयोग्य लडाकु पुनर्स्थापना सुरु र अन्य विकसित घटनाक्रमहरूलाई मुख्य समाचार बनाई प्रकाशित गरेका छन्। छटपटीमा छापामार अयोग्य लडाकु सेनामा जान इच्छुक शीर्षकको समाचारलाई कान्तिपुर दैनिक लेख्छ। तेस्रो डिभिजन शक्तिखोरका सह कमान्डर उदय बहादुर चलाउनेलाई केही दिन यता भ्याइ नभ्याइ छ। नियमित काम छाडेर बिहानैदेखि उनी भिन्न ढङ्गबाट लडाकुसँग छलफल गर्छन् र टिपोट उतार्दछन्। सरकारले अयोग्य लडाकुलाई शिविर बाहिर पुनर्स्थापना गर्ने भएपछि उनले त्यसबारे सबैसँग राय सङ्कलन गर्नु छ भनी कान्तिपुर दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा संविधान निर्माणमा थाँती मुद्दाहरू र कहाँ बन्छ अपराध योजना शीर्षकका समाचारहरू पनि कान्तिपुर दैनिकले छापेको छ। राजविराजमा कर्फ्यू, प्रहरीको गोलीबाट युवकको मृत्यु, 5 जना घाइते शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ। सशस्त्र प्रहरीले चलाएको गोली लागेर शुक्रबार सप्तरीको इटहरी विष्णुपुरमा एक युवकको मृत्यु भएपछि राजविराज नगरपालिकामा अनिश्चितकालीन कर्फ्यू लगाएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कर्मचारी आन्दोलन बन्दीको रिट पनि दर्ता भएन, रक्षा मन्त्री विद्या भारत जाँदै र अयोग्य लडाकु पुनर्स्थापना प्रक्रिया सुरु, राज्यका सुरक्षा निकायमै समायोजन गर्न माग र सामाजिक सुरक्षा करप्रति गम्भीर असहमति शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्टले छापेको छ। भट्टराईकी सहयोगी कपाली बनिन् सन्यासी शीर्षकको समाचार दिएर नागरिक दैनिकको शनिबार विशेषाङ्क शनिबार नागरिक लेख्छ। नेतासित पहुँच भएको कुनै नेता कार्यकर्ता भौतिक विलासी जीवन त्यागेर जोगिनी बन्यो भन्दा कसैले पनि नपत्याउन सक्छ, तर त्यस्तो अपत्यारिलो घटना समेत हुँदो रहेछ। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको दोस्रो कार्यकालमा सत्तामा सबैभन्दा बढी हाबी बनेकी र लामो समय सत्ताको स्वाद चाखेकी पात्र अमिता कपाली जोगिनी सन्यासी बनिन् भन्ने सुन्दा अचम्म मात्र होइन, अपत्यारिलो समेत लाग्न सक्छ। तर 44 वर्षीय कपाली यसै साता भारतीय चर्चित पाइलट बाबाको भारतको नैनीतालको आश्रममा गई दीक्षा लिएर सन्यासी बनेकी हुन् भनी नागरिक दैनिकले लेखेको छ। परराष्ट्रमा 40% पद रिक्त शीर्षकको समाचारलाई नेपाल समाचार पत्र दैनिक लेख्छ। विश्वका विभिन्न मुलुकसँग कूटनीतिक, आर्थिक, राजनैतिक मामिला हेर्ने प्रमुख निकाय परराष्ट्र मन्त्रालयमा 40% कर्मचारी रिक्त भएकोले यसको काम प्रभावित भएको छ। मन्त्रालय स्रोतका अनुसार विश्वका विभिन्न मुलुकमा रहेका नेपाली कूटनीतिक नियोग र मन्त्रालयभित्रै गरी 40% कर्मचारी कम भएका छन् भनी नेपाल समाचार पत्रले लेखेको छ। नयाँ पत्रिकाको शनिबार अङ्क झन नयाँ पत्रिकाले दरबारभित्र रहँदै आएका दुई वृद्ध सरला र रत्नमा देखियो फ्रस्ट्रेसन र वेबसाइट मार्फत प्रधानमन्त्री नेपाललाई सुझाव, प्लिज देश बचाउनुहोस्, अभियुक्त वीरेन श्रेष्ठद्वारा अदालत समक्ष बयान, हो मैले ख्यातिलाई मारे शीर्षक दिएर नयाँ पत्रिकाको शनिबार अङ्क झन नयाँ पत्रिकाले छापेको छ। शनिबार काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.